दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा भने हामी पछिल्ला घटनाक्रमहरू, राजनीतिक घटनाक्रमको बारेमा विशेष चर्चा गर्नेछौँ भने सरकारको मौद्रिक नीतिका बारेमा पनि हामी छलफल गर्दछौँ। हामीसँग एकजना आज विज्ञ जो आर्थिक क्षेत्रका पनि विज्ञ हुनुहुन्छ, राजनीतिक हिसाबले पनि उहाँ नेकपा एकीकृत समाजवादी पार्टीका चाहिँ उहाँ प्रभावशाली नेता पनि हुनुहुन्छ। प्रेमलकुमार खनाललाई मैले आजको कार्यक्रममा पाहुनाको रूपमा आमन्त्रण गरेको छु। प्रेमल सर, यहाँलाई स्वागत छ कार्यक्रम कमन टकमा।
हस् हस्, नमस्कार नमस्कार हजुर।
अब मैले अलिकति सुरुवात चाहिँ यसरी गरौँ, जस्तो अब यहाँको एउटा विज्ञता त अब राजनीतिक पाटो बाहेक आर्थिक क्षेत्रको पनि एउटा विज्ञता रहेको हिसाबले सरकारले अहिले ल्याएको मौद्रिक नीतिबाट खास गरी मुलुकको अर्थतन्त्रलाई त्यसको प्रभाव कस्तो देखिन्छ? हामी उत्साही हुनुपर्ने अवस्था हो कि यो मौद्रिक नीति कस्तो नीति छ अहिले पछिल्लो समयमा आएको, त्यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। मलाई विज्ञता भन्नु विज्ञ चाहिँ नभनिहालौँ, यद्यपि आर्थिक मामलामा जानकारी हासिल गर्ने एउटा अध्येताको हिसाबले हामी लागिरहेका छौँ। अब मुख्यतया अब मुलुकको अब अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलार हो मौद्रिक नीतिको कुरा, र वित्त नीति र मौद्रिक नीति यसको चाहिँ मतलब चाहिँ एउटा सन्तुलनमा संयोजनमा चाहिँ देशको अर्थतन्त्रलाई चलाउने कुराहरू हुन्छ होइन। मुख्यतया अब मौद्रिक नीति भन्ने बित्तिकै अब केन्द्रीय ब्याङ्कको हैसियतले उसले चाहिँ नि देशको मोनिटरी सिस्टमलाई व्यवस्थापन गर्ने, मोनिटरी सिस्टम
त्यो चाहिँ जस्तो सरकारले ल्याएको बजेट र मोनिटरी यो पोलिसीको तारतम्यता हुन्छ के हो?
तारतम्यता हुनुपर्छ, ब्यालेन्स बिट्विन होइन fiscal policy and monetary policy.
ओके, Okay,
यो ब्यालेन्स भएन भने त फेरि तपाईँको ऊ हुन्छ होइन। अब सरकारले जुन खालको वित्तीय नीतिहरू मतलब बनाइरहेको हुन्छ, तर त्यसो भन्ने मतलब के छ भने चाहिँ नि अब हाम्रो आफ्ना मौद्रिक नीतिहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यसले चाहिँ नि अब त्यो यसका पनि सीमाहरू छन् होइन। अब खास गरी अब मौद्रिक नीतिले अब मूल्यवृद्धिलाई नियन्त्रण गर्ने, रोजगारी सिर्जना गर्ने होइन, अनि यो मुद्रा प्रदायलाई चाहिँ तपाईँको एउटा वाञ्छित सीमामा राख्ने, यस्ता कुराहरू मतलब हुन्छ होइन। त अब खास गरिकन अहिले मतलब जुन वित्त नीति आएको छ होइन, मतलब चाहिँ फिस्कल पोलिसी छ, अब यो पोलिसी आफैमा सरकारको जुन नीति कार्यक्रममा आएको छ त्यसले आर्थिक कार्यक्रममा धेरै कुराहरू गरेको छ। तर त्यसलाई चाहिँ अब ब्याङ्किङ क्षेत्रबाट कुरा गर्दाखेरि कस्तो भयो त भनेर हेर्नुहुन्छ भने यो मतलब चाहिँ सिङ्गो सिस्टमभित्र कुरा गर्नुहुन्छ भने के अरे वैदेशिक रोजगारमा जानको लागि पैसा दिने र हेर्नुहोस् है, अब प्रेरित गर्ने, कहाँ दिने, पैसा दिने नि, विदेश जाऊ भाइ तिमीलाई 3 लाख पैसा दिइहाल्छु ल हेर्नु।
प्रेरित गर्ने होइन, पैसा दिने,
देशभित्र गरिबी र बेरोजगारीलाई रोजगारी सिर्जना गर्नपट्टि सरकारको ध्यान छैन, हेर्नु पैसा दिन्छु विदेश जाऊ ल हेर्नुहोस्। यस्तो खालको तपाईँको चाहिँ यो सिस्टम एकातिर। अब अर्कोतिर चाहिँ अब यो सेयर कारोबारको कुराहरू छ होइन, यो आफैमा तपाईँको चाहिँ एउटा उतार चढाव हुने हो होइन, कुनै पनि बेला क्र्यास हुनसक्छ। अनि तपाईँको चाहिँ अब अहिले कति अब दसौँ लाख तपाईँको चाहिँ नि मान्छेहरू अथवा त्योभन्दा बढी चाहिँ अहिले अब सेयर कारोबार इन्भल्भ छन्, त 25 करोड रुपियाँ चाहिँ पैसा पाउन सक्छु भनेर तपाईँको चाहिँ नि केही सीमित मान्छेलाई, सर्वसाधारण त पाउनेवाला होइन। तपाईँ छ नि केही ब्याङ्कको सेयर होला, मसँग नि सेयर छ, मैले त 25 करोड पाउँदिनँ नि त, पाउँछु त पाउँदिनँ। त्यो के भने सीमित व्यक्तिले त्यो पैसा चाहिँ परिचालन गर्न सक्ने खालको 25 करोडसम्म not a joke हेर्नुहोस् होइन। त्यसरी चाहिँ मतलब पैसालाई केन्द्रित गरिदिने। अनि तपाईँको अब यो घर कर्जाका कुराहरू हेर्नुहोस्, अब आज तपाईँको इकोनोमीमा के छ भने हामीले चाहिँ रिभाइभ गर्नको लागि उत्पादन र रोजगारी बढाएर जानुपर्ने अवस्थाहरू छन् होइन। तर अब के गरिदियो त मोनिटरी पोलिसीले भनेदेखि चाहिँ नि 3 लाख पैसा पाउँछौ, के अरे मतलब 3 करोड पैसा पाउँछौ, घर बनाउँछौ, जग्गा किन्छौ भनेदेखि भनेर यसरी चाहिँ नि अब एकातिर केन्द्रीय मतलब चाहिँ ब्याङ्किङ सिस्टममा मतलब चाहिँ एक्सेस लिक्विडिटी छ हेर्नुहोस्, करिब 8 खरब पैसा पत्तामा 800 अरब, ख्याल ख्याल होइन नि त। ब्याङ्कले लगानी नगरेर ब्याजदर घटेर तल आउँदा पनि तपाईँको चाहिँ के छ भने चाहिँ लिक्विडिटी त्यत्तिकैमा चाहिँ कर्जा प्रवाह भएको छैन। अनि त्यो भएको मतलब एक्सेस लिक्विडिटीलाई अब कहाँ दिने भयो त भनेदेखि रियल इस्टेटमा लगानी गर्ने, जसले उत्पादन पनि बढाउँदैन रोजगारी पनि बढाउँदैन। त यसरी यस्तो खालको अवस्था छ। गर्दा गर्दै अब ब्याङ्कहरूले के भन्नु यो केन्द्रीय ब्याङ्कले भनेदेखि अब धेरै पैसा तिमी ब्याङ्कमा सर्वसाधारण जनताको चाहिँ पैसा बचत नगर होइन, मतलब निक्षेपलाई अब मतलब के गर्नुपर्छ, हतोत्साहित गर्नुपर्छ भनेर ब्याजदर झारेर कहाँ ल्यायो, 2%तिर ल्याएको छ हेर्नुहोस् त।
घटायो।
जबकि आज हामीलाई के चाहिएको छ भने क्यापिटल फर्मेसनको कुरा छ, पुँजी निर्माणको कुरा छ, बचत परिचालनको कुरा छ होइन। आज बचत परिचालन गरेर त्यो पुँजी चाहिँ मतलब चाहिँ गर्ने जो कुरा छ, त आज बचत परिचालनको दृष्टिकोणबाट हेर्नुहुन्छ भने, पुँजी निर्माणको दृष्टिकोणबाट हेर्नुहुन्छ भनेदेखि वास्तवमा हामी साह्रै ग्यापमा छौँ नि त, पुँजी निर्माण र बचतको कुराहरू। त आज सर्वसाधारण जनताको बचतलाई पनि तपाईँको के प्रोत्साहित गर्ने खालको कुराहरू आएन होइन। त्यसो भएपछि अब जनताहरू के भन्ने भने आफूसँग भएको बचत पैसा पनि अब रिटर्न पाइँदैन ब्याङ्कबाट होइन, रिटर्न पाएन तपाईँ ब्याङ्कमा मतलब चाहिँ राख्ने हो।
राख्ने हो।
त्यसपछि उनीहरू के फुर्मासी गर्ने हो, गरगहना किन्छ कि घरगढेरी किन्ने हो कि होइन, अथवा सयर गरेर जाने हो कि विलासी वस्तु उपभोग गर्नुपट्टि मान्छे लाग्छ। त यस्तो खालको तपाईँको चाहिँ नि अवस्थाबाट मौद्रिक नीति आइरहेको छ। अब किसानहरू हेर्नुहोस्, तपाईँको अहिले अब किसानहरूलाई कुराहरू छ, गरिबी छ, बेरोजगारीको कुरा छ, सारा कुरा छ। अनि ब्याङ्कहरूलाई चाहिँ के भनिदियो भने तिमीहरूले 10 लाखसम्म पैसा लगानी गरे हुन्छ किसानहरूलाई चाहिँ भने। कृषि प्रधान देशको मुलुक छ, हामीले कृषि क्षेत्र विकासका लागि हामी लाग्नुपर्ने भएको छ, उत्पादन बढाउने अगाडि बढाउनु पर्ने कुरा छ। अब ब्याङ्कलाई के भन्ने 10 लाखसम्म तिमीहरू लगानी गर न भनेर भनिदियो, जबकि ब्याङ्कहरू लालचै छैन। जति तपाईँको अहिले ब्याङ्किङ सिस्टममा तपाईँको ब्याङ्किङ शाखाहरू बदगल्ती भयो भनिएको छ नि, यो सर्वमुख छ क्या। तपाईँ चाहिँ त्यो मेजर सिटी एरियामा छ, तर देहातमा र दूरदराज गाउँमा ब्याङ्क पुगेको छैन हेर्नुहोस्। ब्याङ्क कुन चरीको नाउँ हो अहिले पनि अधिकांश मान्छेलाई थाहा छैन हेर्नुहोस्। 40% भन्दा बढी जनतालाई अहिले पनि आधुनिक ब्याङ्किङ सेवा के थाहा छैन। अहिले त प्रविधिको कुरा आएको छ होइन, सारा कुरा आएको छ होइन।
ओहो ओहो।
अब यो सेवा त पाएका छैनन्। अनि कृषिमा लगानी गर भनेर चाहिँ मतलब मात्रै बाध्यकारी छैन। हिजोको मतलब फास्ट ट्रेन्ड के हेर्नु देख्नुहुन्छ भनेदेखि ब्याङ्कहरू यस्तै हायर पर्चेजमा रियल इस्टेटमा लगानी गर्ने, कुस्ती मुनाफा कमाउने होइन, तर त्यो रियल तपाईँको उत्पादन र रोजगारी बढाउने तहमा ब्याङ्कहरू गएन। अनि राष्ट्र ब्याङ्कले के गरेर त्यो गरिरहेको थियो भने उत्पादन क्षेत्रमा लगानी गर भनेको थियो, नगरेपछि हर्जना तिर्ने मतलब खालको व्यवस्था थियो। बरु ब्याङ्कहरू हर्जना तिर्न तयार भए, लगानी गरेन।
तयार भए तर त्यहाँ लगानी गर्नु अह।
ठिक अहिले त्यही पुनरावृत्ति भइरहेको छ यो मोनिटरी पोलिसी मार्फत भन्दाखेरि।
यसले चाहिँ जस्तो अहिले मुलुकको जुन केही समयदेखि अलिकता चलायमान नभएको अर्थतन्त्र भनेर हामीले भनिरहेको हुन्थ्यौँ, हाम्रो मुलुकको अर्थतन्त्र त्यति चलायमान हुन सकेन, सक्रिय हुन सकेन भन्दा त्यसलाई के त्यसले एड्रेस गर्ने देखिन्छ?
होइन, अब यस्तो छ, पैसाहरू अब आर्थिक क्रियाकलापको हिसाबले चाहिँ नि ढिकुटीमा थन्किएर बस्नुभन्दा बाहिर आउँदाखेरि त्यो स्वाभाविक चलायमान त हुन्छ।
ओके
तर हाम्रो कोण के हुनु पर्यो त भनेदेखि चाहिँ नि त्यो पर्सपेक्टिभ भनेको उत्पादन बढ्यो कि बढ्दैन, रोजगारी बढ्छ कि बढ्दैन, त्यो हिसाबले हेर्ने कुरा हो नि त।
ओके।
मनी सर्कुलेसन त हुन्छ, तर त्यसले उत्पादन रोजगारी बढाउँछ कि बढाउँदैन भनेर हेर्ने कुरा हो नि त। त्यो हिसाबले हेर्नुहुन्छ भने छैन। अब झन् अब के अरे अब यो हायर के अरे मतलब रियल इस्टेटको कुराहरू होइन, अब रियल इस्टेट अब के हुने भने काठमाडौँको यो हेर्नुहोस् त यत्रो तपाईँको चाहिँ नि मतलब चाहिँ उब्जाउ योग्य खेती होइन, हिजो यो बेला काठमाडौँमै उत्पादन भएको मतलब चाहिँ खाद्यान्नहरू होइन, अन्नपातहरू बाहिर निकासी हुने मतलब चाहिँ यो काठमाडौँ खाल्डो त्यस्तो थियो। अब आज अझ घर जग्गामा कारोबार गर्ने भनेर चाहिँ तपाईँको चाहिँ नि अब के गर्ने, प्लटिङ गराइदिने हेर्नुहोस्, ब्याङ्किङबाट फाइनेन्स गर्ने अनि त्यहाँ जग्गा प्लटिङ गराइदिने हेर्नुहोस् त। अब अनि अहिले कस्तो छ तौबा तौबा हाम्रो काठमाडौँ उपत्यकाको विकासको कुराहरू, धानयोग्य खेतीयोग्य जमिनमा
भवनहरू बन्ने होइन, प्लटिङ गर्ने,
होइन प्लटिङ गर्ने, जग्गा तल्लाले आएर प्लटिङ गरिदिने, अनि ऊ प्लटिङ गर्छ, हिँड्छ, भागी जान्छ ऊ, अनि मान्छेहरू यहाँ घडेर किन्छ, मतलब चाहिँ लिएर आउँछ, अनि आएर किन किन घर बनाउँछ नि, यहाँ बाटो पनि छैन, पानी पनि छैन, खानेपानी पनि छैन, अस्पताल पनि छैन, अनि ऊ राज्य पछि पछि आउनुपर्ने।
छोडिदिन्छ। ओके। अह अह।
हेर्नुहोस्, रियल इस्टेटको कारणले गर्दा जग्गा दलालहरू त्यसरी हाबी भइरहे। त यस्तो खालको चाहिँ के छ भन्ने अवस्था छ हेर्नुहोस् है।
यो जस्तो अहिले जसरी चाहिँ जस्तो रियल इस्टेटमा भनौँ अथवा घर जग्गा अथवा जग्गा जमिनहरूमा चाहिँ उत्पादनमा भन्दा पनि अरू अरू निर्माणका क्षेत्रमा चाहिँ यो मोनिटरी पोलिसीले चाहिँ त्यहाँ चाहिँ बढी केन्द्रित भएर लगानी गर्न प्रेरित गर्नु भनेको त्यसको कारण चाहिँ के हुनसक्छ?
होइन त्यो त ठिक छ, होइन
अहिले जस्तो राष्ट्र
अनुमान त ठिक छ। मलाई यहाँले भनेको चाहिँ नि अब के अरे घर जग्गामा चाहिँ मतलब घरमा निर्माणमा चाहिँ मैले चाहिँ लगानी गर्दाखेरि मतलब चाहिँ निर्माण सम्बन्धी चाहिँ मतलब चाहिँ हाम्रा चाहिँ सामग्रीहरू सिमेन्ट होइन सरसर यताउति कुराहरू त हुन्छ होला होइन। तर मतलब के छ भन्नु खोज्यो भनेदेखि चाहिँ नि अब त्यसो भन्नु न, तपाईँ 3 करोड लोन पाउनुहुन्छ, त्यसै तपाईँले मात्रै मतलब ब्याङ्कले मात्रै हाल्ने हो त, तपाईँको चाहिँ स्वपुँजी त हुनु पऱ्यो नि त होइन।
त्यसले दीर्घकालीन प्रभाव। राइट। हो हो हो।
त मसँग गोजीमा पैसा छैन अनि तपाईँ 3 करोड पैसा दिन्छु भन्ने हुन्छ, यो स्वलगानी भन्ने हुन्छ क्या होइन।
ओके। अह अह
सेल्फ क्यापिटल पनि त हुनु पऱ्यो नि आफ्नो। अब मसँग गोजीमा पैसा छैन अनि ब्याङ्कको चाहिँ 3 करोड चाहिँ मतलब चाहिँ त्यसो होइन नि, सेल्फ फाइनेन्स। आज मतलब हाम्रो इकोनोमीमा समस्या पनि के हो भनेदेखि मतलब चाहिँ डेट फाइनेन्सिङ भयो क्या होइन, के अरे ऋण काटेर घिउ खाने भन्ने जस्तो भयो क्या।
अह अह
हाम्रो उद्योग धन्दाको कुरा गर्नुहोस्, हाम्रो व्यवसायको कुरा गर्नुहोस्, सेल्फ क्यापिटल छैन हेर्नुहोस्, स्वपुँजी लगानी नगर्ने मान्छेहरू सबै ब्याङ्कतिर भर पर्ने।
अह
अनि यही घरको निर्माणकै कुरामा पनि उसँग पैसा छैन भने तपाईँको सबै ब्याङ्कमा भर पर्ने हुन्छ एक। दोस्रो कुरो, अहिले अब अधिकांश युवाहरू 12 पढेपछि सबै मान्छे मतलब विदेश गयो भने करिब एभरेजमा 8 लाख मानिसहरू अथवा एभरेज 10 लाख मान्छेहरू विदेश गइरहेका छ प्रति वर्ष। त्यो को गएको छ भने तपाईँ हाम्रो छोराछोरी भाइ बहिनी गएका छन्।
ओहो,
घरमा को छ? बुबा हुनुहुन्छ, हजुरबा छन्, अनि के ज्येष्ठ नागरिकले अब यहाँ घर बनाउँदै हिँड्छन्?
अलि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ।
कस्तो खालको हामीले ल्याउँदैछौँ, घर निर्माण गर्दै हिँड्छन्। त आज हामीलाई के चाहिएको भने प्रत्येक युवाहरूलाई भाइ तिमी गरी खाऊ, तिमीलाई सिप के चाहिन्छ हामी सिप सिकाइदिन्छौँ, तिमीलाई 5 लाख लोन भयो, तिमीलाई 10 लाख लोन भयो, तिमी चाहिँ लैजाऊ, फ्री अफ कस्ट लैजाउँछौ कि वा 1% 2% ल्याउँछौ, लु तिमी गर। त आज नेपाली एउटा युवाले 5 लाखले यदि ब्याङ्कबाट चाहिँ मतलब चाहिँ एउटा सफ्ट लोन पाउने हो भने ऊ विदेश जान मतलब चाहिँ मतलब लाग्छ? 10 लाख लोन पाउने हो भने तपाईँ पनि म पनि मतलब जान्न, गोजीमा मैले पैसा पाएँ भने र मसँग सिप भयो मतलब भयो सिकेँ भनेदेखि म चाहिँ कुनै उद्यम सुरु गरिहाल्छु यहीँ गाउँमा हेर्नुहोस्।
ओहो।
त आज गोजी पनि खाली छ, सिप पनि छैन, अनि तपाईँको चाहिँ के छ भने चाहिँ पुँजी पनि छैन हेर्नुहोस् होइन। अनि विदेश जान तयार भइरहेछ। अनि अब यहाँ चाहिँ सरकार के भन्छ, सेयर बजारमा कारोबार गर नि तिमीहरू, घर बनाऊ न भनेर यसरी भनेर तपाईँको मुलुकको अर्थतन्त्र चल्छ। आज मुलुकको अर्थतन्त्र वास्तवमा भन्नुहुन्छ भने सङ्कटग्रस्त अवस्थामा छ हेर्नुहोस् होइन। अब के किन राम्रो भयो भनिएको छ, हाम्रो यो शरीर हो होइन, शरीर बाहिर हेर्दा एकदम तपाईँ सुटेड पुटेड जस्तो देखिनुहुन्छ होइन।
चिटिक्क हुनुहुन्छ होइन?
के अरे रेमिट्यान्सबाट पैसा आइरहेको छ होइन, करिब 12-13 खरबभन्दा बढी चाहिँ रेमिट्यान्स आइरहेको छ।
अँ अँ
अनि विदेशी मुद्रा सञ्चित करिब 24 खरब, 2400 अरब, जबकि त्यो 6-7 महिनाको चाहिँ आयात धान्नको लागि त्यत्रो पैसा चाहिँदैन हेर्नुहोस् होइन।
अँ अँ
त्यसै त्यो फाजिल भइरहेको छ। अनि बिओपी ब्यालेन्स अफ पेमेन्ट भन्छ, त्यो पनि भुक्तानी सन्तुलन पनि मतलब 2-3 खरब नै मतलब त्यो प्लसमा छ। यो त बाहिरी देखाउने नाच भयो, अब भित्र सबै खोक्रो छ हेर्नुहोस् होइन।
ओके। अँ
उत्पादन पनि छैन, रोजगारी पनि छैन होइन, व्यापार घाटा मतलब चरम रूपमा छ। अनि निकासी बढ्यो भनेको छ, निकासी के नेपालभित्रको वस्तु उत्पादन भएर निकासी भएको हो? तपाईँ पाम आयल अरे कुनै के आयलहरू तपाईँको चाहिँ निकासी गरेर सुन तस्करी गरेर कुनै के गरेर यस्ता खालको कुराहरू आएको छ हेर्नुहोस्। त्यसो भएको हुनाले चाहिँ आज मुलुकको अर्थतन्त्र समग्रको कुरा गर्नुहुन्छ भने यद्यपि हामी अर्थशास्त्री त होइनौँ, तर अर्थतन्त्रको सामान्य जानकारको हिसाबले हेर्नुहुन्छ भने खोक्रो परेको छ अर्थतन्त्र। म त भन्दै आएको छु कि अहिले वास्तवमा हाम्रो अर्थतन्त्र यो उत्तानो परेको छ क्या, सुल्टो परेर हिँड्नु पर्ने पनि उत्तानो पऱ्यो हेर्नुहोस्।
अँ
यसले उत्पादनमा पनि लगानी गर्दैन होइन, रोजगारी वृद्धिमा पनि लगानी गर्दैन।
अँ
अनि तपाईँको चाहिँ के भइरहेको छ भने आयात गरेर तपाईँको चाहिँ हामी व्यापार धान्ने होइन, अनि मान्छे सप्लाई गर्ने हेर्नुहोस् त, देशभित्रबाट तपाईँको चाहिँ वस्तु आयात गर्ने, मान्छे सप्लाई गर्ने है, हुनुपर्थ्यो वस्तु निर्यात गर्ने हुनुपर्थ्यो हाम्रो देश भने म त्यस अर्थमा भन्ने गरेर चाहिँ उत्तानो परेको अर्थतन्त्र हो, उल्टो उल्टो परेको।
ओहो ओहो, ठ्याक्क उल्टो उल्टो गतिबाट चाहिँ अगाडि बढिरहेको देखिन्छ।
त्यस हुनाले आज मतलब चाहिँ सरकारमा जो गइरहेका छन् होइन, अब दुई दल मेजर दलहरू, अब एउटा दल एमाले हो, आफूलाई चाहिँ कम्युनिस्ट वामपन्थी भन्छ, तर उसको हेर्नु ऊ सरकारमा गएर ताल यस्तो छ, अर्थतन्त्र चलाइ हेर्नुहोस्,
तपाईँ जस्तो वामपन्थी एउटा विचारक, वामपन्थी पृष्ठभूमिको त्यसलाई अध्ययन र अनुसन्धान गर्ने एउटा अग्रज व्यक्ति भएको हिसाबले अहिले जस्तो नेपालको कम्युनिस्ट पार्टी, अझ अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले त्यो वामपन्थी चरित्रलाई आत्मसात गरिरहेको देखिन्छ।
गरेको छैन। उसले पुँजीवादको घोडा चढेर, माथि घोडा चढेर के भएको छ, पुँजीवादी जस्तै मतलब सोच चिन्तन विचार ल्याएको छ होइन। तपाईँको त्यसका मतलब चाहिँ दसौँ प्रमाणहरू छन् होइन। उसले कुनै समाजवादी सोच चिन्तन कुनै मतलब चाहिँ न लागू गरेको छ न लागू गर्न चाहन्छ। दलाल पुँजीवादलाई प्रश्रय दिने खालको कुराहरू छ, देख्नु भएन। क्याबिनेटकै मन्त्रीहरू तपाईँको चाहिँ नि अब यस्तो घोप्लाबाजीमा एकपछि अर्को गर्दै प्रकरणहरू आइरहेको छ।
यो त दिनौँ जसो आइरहेछ नि।
यो त एउटा टेप प्रकरण मात्रै हो, तर त्यो व्यक्ति यदि मन्त्री भएको बहाली भएदेखि उसले के गर्यो होला भन्नुहोस् त। यो यदि एक वर्ष मन्त्री भयो भने यो 365 दिनमा कस्तो खालको हरकत गर्यो होला, खोजनीति कसले गर्ने? अझ टेप प्रकरणको प्रकरण आएर यति कुराहरू आइरहेको छ, त उनको त कर्म नै यही रहेछ नि त होइन। टेप प्रकरण नभएका घटना कति होलान् भनेपछि यस्तो खालको एउटा माफिया तन्त्र भ्रष्ट हिसाबले तपाईँको चाहिँ राज्य सञ्चालन भइरहेको अवस्था छ हेर्नुहोस् त। अब कस्तो लाज मर्दो हेर्नुहोस् त। अनि हामी आफूलाई वामपन्थी भन्ने, सरकारमा गएर इकोनोमी पोलिसीको कुरा गर्दाखेरि आ क्या राम्रो भयो, फल्ला मन्त्री आयो, अब बजार यस्तो राम्रो हुने भयो अरे। सेयर बजार फस्टाएर नेपाली जनताको पेट अगाडि बढ्छ? पेट नेपाली जनताको पेट भोको छ, गरिबी छ, बेरोजगारी छ। अनि तपाईँ हामीले सेयर कारोबार गरेर के अर्थ रहन्छ र?
यो चिन्तन चाहिँ जस्तो अहिले खास गरी अब
गलत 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 भ्रम छ क्या।
अहिले जस्तो
फल्ला अर्थमन्त्री आउनु अब सेयर बजार राम्रो हुन्छ अरे, ल हेर्नुहोस् त कस्तो भ्रम,
त्यही त त्यसरी चाहिँ आम मानिसमा चाहिँ सूचना सम्प्रेषण गर्न खोजिरहेको जस्तो देखिन्छ।
गलत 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 हो।
अहिले जस्तो खास गरी अब भन्न त अब जस्तो एमाले आफूलाई त वामपन्थी नै भनिरहेको हुन्छ नि, कम्युनिस्ट पार्टी नै भनिरहेको छ, समाजवादीको कुरा गरिरहेको हुन्छ, समाजवादको कुरा गरिरहेको हुन्छ। अहिले जस्तो जुन धरातलमा चाहिँ उसले सरकारको नेतृत्व गरिरहेको छ, उसको चाहिँ यो अहिले यो बाध्यता हो कि अथवा यो परिस्थितिजन्य यो अवस्था सिर्जना भएको हो कि के हो?
होइन, उसमा होइन, यो उसको बाध्यता होइन।
उसले चाहेर चाहिँ गर्न नसक्ने अवस्था हुन्थ्यो कि हुँदैन?
यो बाध्यता किन होइन भने ऊ सर्वसत्तावादी हिसाबले ऊ अब अगाडि बढिरह्यो होइन। हिजोदेखिको कुरा हेर्नुहुन्छ भनेदेखि होइन, अब हिजो केपी ओलीजी अघिल्लोचोटि प्रधानमन्त्री हुँदा पनि अब चाहिँ नि सत्ता सरकारमा रहिरहनको लागि उहाँले त्यो गरिरहनु भयो, संसद विघटनसम्म गर्नुभयो होइन।
संसद विघटनकै प्रक्रिया अगाडि बढाउनु।
सरकार सञ्चालन गर्दा पनि नीति कार्यक्रमहरूलाई सही ढङ्गले लागू गर्नु भएन। हिजोको एमालेको नौ महाधिवेशनको बेला हामीले त्यहाँ नीति कार्यक्रमहरू पास गरेका थियौँ। अब देश समाजवादमा जाने हो है, वे फरवर्ड टु सोसलिजम। हामीले पुँजीवादी क्रान्ति सम्पन्न गऱ्यौँ 62-63मा, त्यसपछि संविधान बनायौँ। संविधानले पनि वे फरवर्ड टु कता सोसलिजम भनेको छ। त्यसमा त्यसको प्रकाशमा रहेर अब हामीले आर्थिक सामाजिक मतलब चाहिँ रूपान्तरण परिवर्तन गर्ने र समाजवादी क्रान्ति गर्नुपर्छ, त्यही खालको आर्थिक कार्यक्रम लागू गर्नुपर्छ भनेर हामीले भन्यौँ नि। संविधान जारी भएपछि त केपी ओली त 74मा प्रधानमन्त्री हुनुभयो, त्यसपछि पनि प्रधानमन्त्री हुनुभयो होइन, अब फेरि त्यो पनि प्रधानमन्त्री हुनुभयो, अहिले पनि प्रधानमन्त्री हुनुभयो। अथवा एमालेको अगुवाई र लिडिङमा भन्नुहुन्छ भने यो देशमा करिब 100 खरबको चाहिँ तपाईँको चाहिँ नि मतलब चाहिँ ढिकुटी परिचालन भयो, 100 खरबको। त त्यो हिसाबले हेर्नुहुन्छ भने राष्ट्रिय ऋण कति बोकेछ हेर्नुहोस् त। अब करिब 18 तपाईँको चाहिँ 12-15 खरबभन्दा बढी तपाईँको चाहिँ एमालेको कार्यकालमा चाहिँ वैदेशिक ऋण चाहिँ मतलब चाहिँ भरियो होइन। त कति उत्पादन भयो, कति रोजगारी वृद्धि। मान्छेहरू अहिले भनिरहेका छैन क्या, मतलब चाहिँ विकास भयो, राम्रो भयो यहाँ उहाँ भनेर। त आज हामी सरकारमा गएर हामीले के गर्यौँ, कति परिवर्तन भयो, जनताको पेट खाली भएकोलाई हामीले कति उद्धार गर्न सक्यौँ होइन। अब हामीले के गर्यौँ भनेदेखि गलत खालका आर्थिक नीतिहरू गऱ्यौँ, रेलका कुरा गऱ्यौँ, हवाई जहाजका कुरा गऱ्यौँ, पानी जहाजका कुराकानी गर्ने होइन, के अरे पानी जहाजका कुराकानी गर्ने, अनि भ्यू टावरका कुराकानी गरेर त्यहाँ कति खर्च भयो हेर्नुहोस् त। त्यो दुरुपयोग भयो कि भएन राष्ट्रिय धनको हिसाबले होइन। अब त्यसो भएको हुनाले आज अब एमाले आफैमा चाहिँ नि अब वामपन्थी शक्ति थियो, तर अब उसका सोच चिन्तनहरू समग्र पार्टीको कुरा होइन, नेतृत्वमा चाहिँ भएको जुन गलत सोच चिन्तनको कारणले गर्दाखेरि आज के भइदियो भने समस्याको ग्रस्त गयो। र अहिलेको अर्थतन्त्रको कुरा गर्दा पनि हेर्नुहोस्, अब भर्खरै 19 खरबको बजेट आयो, 600 अरब 6 खरब त नेपाली जनताले टाउकोमा चाहिँ ऋण बोक्ने खालको राष्ट्रिय बजेट आएको छ। अनि त्यहाँ मैले यसो हेरेको तपाईँको चाहिँ कति छ त भन्नुहुन्छ भने राजस्व कति उठाउने लक्ष्य छ भन्दा 13 खरब भनेको छ। अब अहिले राजस्व कति उठ्थ्यो भन्दाखेरि 11 खरब पनि मुस्किलले भयो, 2 खरब त्यहीँ सर्टेज हुँदैछ हेर्नुहोस्। अनि 600 अरब भनेको मतलब 6 खरब पैसा तपाईँको चाहिँ नि विदेशी ऋण आन्तरिक ऋण लिएर तपाईँको चाहिँ यो गर्जो टार्ने कुराहरू चाहिँ बजेटमा ल्याइएको छ होइन। अनि करिब 3 खरब जति तपाईँको चाहिँ नि अब आन्तरिक ऋणबाट उठाउने भनेको छ, ब्याङ्किङ सेक्टरबाटै उठाउने भनेको छ। अनि त्यो गरिब किसानलाई बेरोजगारलाई चाहिँ मतलब चाहिँ अब वा निजी क्षेत्रलाई दिने कि तपाईँको चाहिँ सरकारले ऋण खाने ब्याङ्कबाट, ल हेर्नुहोस् त अब कस्तो खालको अवस्था छ, कसलाई दिने पैसा। अब हिजो गत वर्ष उनले बजेटले भनौँ 12%सम्म कर्जा विस्तार गर्ने भनौँ, अब यो गत वर्ष आर्थिक वर्षमा 8-9% पनि निजी क्षेत्रलाई कर्जा प्रवाह भएन, अहिले पनि 12% राखेको छ। सरकार त्यहाँ ब्याङ्कबाट पैसा उठाउनलाई बसिरहेको छ 300 अरब। अनि निजी क्षेत्रले त्यो कर्जा कसरी पाउने हो? ब्याजदर घटेको निजी क्षेत्रले तपाईँको चाहिँ किन कर्जा लिँदैन? यसको कुनै डायग्नोसिस भएको छ? छैन। मान्छेहरू किन आज कर्जा पाइरहेको छ अथवा ब्याङ्किङ क्षेत्रबाट किन कर्जा प्रवाह भइरहेको छैन? ब्याङ्क कस्तो भएको छ भने ब्याङ्कको पनि ठालो भइरहेका छैन क्या। कोही ग्राहक आयो भने के छ तपाईँले के सेवा गर्नुपर्छ भनेर हामीले कस्टमर खोज्दै जानु पऱ्यो नि त होइन। आज मान्छेहरू किन तपाईँको चाहिँ उत्पादनमा रोजगारीमा लालायित भइरहेको छैन भन्दाखेरि बजार छैन हेर्नुहोस्, बजारको ग्यारेन्टी छैन होइन। तपाईँको चाहिँ भैँसी पालन गर्छ किसानले, दुध बेच्न पाउँदैन, दुध बेच्ने मूल्य पाउँदैन होइन। अनि तपाईँको चाहिँ अब फलफुल किसानमा जान्छ, त्यहाँ ऊ छैन, उखु किसानको त्यस्तै समस्या छ, दुध किसानको त्यस्तै समस्या छ, सारातिर समस्या छ नि त।
यी सबै चिजहरू जस्तो अहिले जति पनि यो समस्या अथवा जटिलताहरू चुनौतीहरू देख्दै गर्दाखेरि जस्तो अहिले सरकारमा रहेको खास गरी फेरि पनि मैले तपाईँसँग चाहिँ फेरि पनि अब अहिले एउटा शक्ति वामपन्थी शक्ति भनेर आफूलाई भन्छ र उसले पनि नेतृत्व गरिरहेको छ, यी विषयवस्तुहरू उसले नबुझिरह हो अथवा उसले बुझेर पनि बुझ पचाइरह हो?
होइन। ऊ वास्तवमा के छ भने सोसलिस्ट थटबाट अगाडि बढेको छैन क्या। अहिलेको यथास्थितिमा ऊ रमाउन चाहिरहेको छ। मैले अहिले पनि पुँजीवादको घोडा चढेर माथि बसेर उसले के गर्छ भनेदेखि चाहिँ त्यो गरिरहेको छ क्या, पुँजीवादलाई मै ऐसारम गरिरहेको छ।
अहिले जस्तो नेपालमा
लेनिनले के भन्नुभयो भने एक कम्युनिस्टहरू वामपन्थीहरू हामीले पुँजीवादी सत्ता पनि प्रयोग त गर्नुपर्छ। यो पुँजीवादी सत्ता भनेको संसद भनेको त यो सुँगुरको खोर जस्तै हुन्छ, फोहोर हुन्छ, हामी कम्युनिस्टहरू त्यहाँभित्र छिर्नुपर्छ, त्यो सुँगुरको फोहोर सफा गर्नुपर्छ र फुत्त बाहिर निस्कनुपर्छ भनेको त कम्युनिस्टहरू त पस्यो मात्रै नि, फोहोरी भएर निस्के क्या।
पसेको पसै नै मात्रै भयो, फोहोरै भएर त्यहाँबाट निक्ल्यो।
निस्कि देख्नु भएन क्याबिनेटका मान्छेहरूको चाहिँ दिनदिनै एक एकजना मन्त्रीको चाहिँ तपाईँको चाहिँ प्रकरणहरू आइरहेको। यसबाट हेर्नुहोस् त के घटना भयो त भन्दाखेरि अब यसको रुट कज के छ भन्नुहुन्छ भनेदेखि चाहिँ किन मान्छे आज पैसामा लालच भइरहेको छ, एउटा सांसद किन भ्रष्टाचारी मतलब क्रियाकलापमा लागेको छ, एउटा मन्त्री किन लागिरहेको छ, वा हाम्रो ब्युरोक्रेसी किन मतलब चाहिँ भ्रष्टाचारमा लागेको छ भन्दाखेरि पोलिटिसियनहरूलाई चुनाव लड्नु छ हेर्नुहोस्, होइन, खर्चिलो चुनाव छ हेर्नुहोस्। सांसद मान्ने लड्नु पऱ्यो भनेदेखि तपाईँको 1 करोड 2 करोड घटी हुँदैन, 10 करोडसम्म खर्च गरेको कुराहरू आएको छ निर्वाचन आयोग।
त्यो प्रक्रियाले र त्यो हामीले व्यवस्था त्यसरी ल्याएको कारणले चाहिँ कम्युनिस्ट पार्टीहरूमा यो विचलन, सैद्धान्तिक विचलन आएको हो कि अथवा अरू कारणले पनि आइरहेको हो अहिले?
होइन, पुँजीवादले के गर्यो भने कम्युनिस्टहरूलाई चाहिँ तपाईँको चाहिँ नि उ गर्यो क्या, युज गर्यो क्या, युज गर्यो।
जस्तो हामीले 46 साल पछाडिको कुरा गरौँ न, 46 साल पछाडि भनौँ अथवा 46 साल अगाडिसम्म चाहिँ कम्युनिस्ट प्रतिको, पार्टीप्रतिको आम नागरिकको जुन भरोसा, जुन विश्वास, जुन आकर्षण थियो नि, त्यो चाहिँ क्रमशः चाहिँ त्यो विचलन हुँदै, स्खलित हुँदै गएको हो अहिले पछिल्लो समयमा, अहिलेसम्म आइपुग्दाखेरि।
होइन, अब होइन जनमतको हिसाबले त्यस्तो भन्न नै, तैपनि अब अहिलेका जुन लोकप्रियता, सरकारको लोकप्रियताको कोणबाट हेर्नुहुन्छ,
किनभने अहिले यो पछिल्लो समय अहिलेसम्म हेर्दाखेरि पनि अधिकांश त खास कम्युनिस्ट पार्टीको नेतृत्वमै अहिले मुलुक चलिरहेको छ नि,
ठिक हो ठिक हो ठिक हो ठिक हो त, मैले त्यही भनेको त आज बहुदल आएदेखि त कम्युनिस्ट पार्टी होइन, कम्युनिस्टहरू नै यो त्यो नाममा चाहिँ क्याबिनेटमा छन् नि त।
पुगेकै छ।
त गर्यो के त बाबा तिमी गएर सरकारमा गएर 2/3 सरकार थियो होइन, हामीले आर्थिक सामाजिक रूपान्तरणको जो मतलब चाहिँ एउटा महान अभियानमा जानुपर्छ, समाजवादको दिशामा जानुपर्छ भनेका थियौँ।
एक्ज्याक्टली।
अब परिवर्तन र उसका लागि हामी लाग्नुपर्ने ठोस ढङ्गले जनताको लागि त कामहरू त हुन सकिरहेको छैन। त त्यसमा देख्यो बाटो बन्यो नि, होइन,
त्यही त अहिले कम्युनिस्ट पार्टीहरूले त्यो गर्व गर्ने ठाउँ छ अहिले, जति जति उपलब्धि भएको छ भने।
छैन छैन छैन। गौरव गर्न लायक हिसाबले अघि नै भन्यौँ नि हामीले, यो देशमा उत्पादन बढाउने, रोजगारी बढाउने। अब हेर्नुहोस् आज चाहिँ मतलब चाहिँ अब 50-60 लाख मान्छेहरू, बेरोजगार मान्छेहरू आज विदेशको खाडीमा हेर्नुहोस् घामको टन्टलापुर घाममा काम गर्नु परेको छ, मृत्युवरण गर्नु परेको छ। त्यहाँ चाहिँ तपाईँको एउटा के अरे नवदासको रूपमा काम गर्नु परेको छ हेर्नुहोस् त्यहाँ गएर। अनि हामी के भन्छ रेमिट्यान्स आउँछ भनिरहेका छौँ हेर्नुहोस् त। यहाँ हाम्रो मेन मकसद भनेको के भने देशभित्रै उत्पादन बढाउने, रोजगारी बढाउने मुख्य हाम्रो चाहिँ थ्रस्ट हो नि त, यो कार्यभार हो नि त, आर्थिक सामाजिक विकास गर्ने। अब यहाँ बाटो बन्यो भनेर हामी चाहिँ गौरव गर्ने, टेलिफोन बन्यो निस्क्यो भनेर गौरव गर्ने, यस्तो खालको कुराहरू आएको छ। उत्पादनमुखी रोजगारमुखी कार्यक्रमहरू भएन भन्नु खोजेको कि अघि नै हामीले मोनिटरी पोलिसीको कुरा गऱ्यौँ, वित्त पोलिसीको कुरा जुन मतलब गरिरहेका छौँ नि, त त्यसको दिशाबाट हामी जान सकिरहेका छैनौँ क्या। समस्या यो हो। हेर्नुहोस् त, ब्याङ्कहरूको कुरा गर्नुहोस् न, अब ब्याङ्कहरू कुस्ती नाफामा जाने कमाएका छन्, तपाईँ करोडौँ रुपियाँ अरबौँसम्म कमाएका छन्, तर खै यो देशमा रोजगारीका लागि, कृषि क्षेत्रको विकासका लागि, परिवर्तनका लागि खोइ त कति योगदान भयो त ब्याङ्कहरूबाट? हेर्नु न एकछिनलाई मैले भन्नु खोजेको खोइ त आर्थिक विकास उसको लागि, कृषि क्षेत्रको विकासका लागि, आधुनिकरणको लागि ब्याङ्कहरू नाफा त कमाइरहेका छन् भनेपछि त्यो मतलब चाहिँ ठिक दिशाबाट ठिक कार्यक्रममा साथ हामी जान सकिरहेका छैनौँ हेर्नुहोस्। त्यस हुनाले आज वामपन्थीहरूका सामु पनि चुनौती आएको छ। यो पुँजीवादको जुन अर्थनीति छ यसले चाहिँ अब उत्पादन बढाउने, रोजगारी बढाउनेपट्टि जाँदैन, गर्जो टारेर व्यापार गर्ने होइन, विदेशबाट व्यापार आयात गर्ने अनि त्यसपछि यहाँ गर्जो टार्ने
अब यसो भए त्यसो भए यसरी भन्न सकियो त, त्यसो भए नेपालको समग्र वाम आन्दोलन भनौँ, वाम नेतृत्व चाहिँ यो क्रमशः चाहिँ यो पुँजीवादको सिद्धान्तभित्र ऊ विलय हुँदैछ भनेर भन्ने भने के हुन्छ?
होइन, ऊ हो त्यो त त्यसबाट ऊ माथि उठ्नु पऱ्यो नि त। समाजवादी आर्थिक नीति कार्यक्रम त समाजवादले के गर्छ त भन्नुहुन्छ भने चाहिँ नि व्यापक रूपमा उत्पादन बढाउने, रोजगारी बढाउने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने र मुलुकमा चाहिँ तपाईँ एउटा कायापलट गर्ने। हेर्नुहोस् त चिनमा हेर्नुहोस् त तपाईँको चाहिँ विदिन एक दशकभित्र 10 वर्षभरिमा के भयो भने गरिबीलाई मतलब चाहिँ मटियामेट बनायो। हेर्नुहोस् त आज सब मान्छेहरू तपाईँको चाहिँ गरिबीबाट भन्दा माथि उठिरहेका छन्। अरू देशको कुरा गर्नुहोस् न, भियतनामकै कुरा गर्नुहोस् वा अरू देशको कुरा गर्नुहोस् होइन, आज चाहिँ नि त्यस्तो समाजवादी आर्थिक नीति कार्यक्रमको साथ चाहिँ लिएर जानुपर्ने। हामी सरकारमा त गइरहेका छौँ, गऱ्यौँ के त, सवाल यो हो क्या। त्यस हुनाले आज हामीले यो समाजवादी आर्थिक नीति कार्यक्रमको साथ हामी जानुपर्छ। हामीले बजेटको विवेचना गरिरहँदा वा वित्त नीतिको परिचालन मतलब चाहिँ विवेचना गरिरहँदा वा मोनिटरी पोलिसीको विवेचना गरिरहँदाखेरि मुलुकमा तीव्र रूपमा आर्थिक विकास, उत्पादन परिवर्तन रूपान्तरण गरेर जानुपर्ने यो खाँचो चाहिँ छ।
यो चाहिँ जस्तो विचलनको कुरा मैले अझै पनि फेरि पनि जोड्दै गर्दाखेरि जस्तो वामपन्थीहरूमा नेपालमा चाहिँ यो विचलन 46 साल पछाडि नै सुरु भएको मान्नुहुन्छ कि अथवा यो क्रमशः अहिले यो 62-63 पछाडि झन् बढी चाहिँ?
होइन, क्रमशः नै हो, किनभने उनीहरू सरकारमा गएर तात्विक परिवर्तन सुधार के गरे भन्ने कुरा हामीले हेरेर जाउँ न। आखिर मेन कुरो केले नीतिले गाइड गर्यो त भने त्यो उदारवादी अर्थनीतिले गाइड गर्यो कि। जस्तो शिक्षा मन्त्रालय गएर हामीले के सुधार गऱ्यौँ त, होइन? आज विद्यालयमा तपाईँको चाहिँ नि अब पचासौँ हजार शिक्षकहरू अस्थायी करारमा काम गरिरहेका छन्, होइन? लाखौँ काम गरिरहेका छन्। विद्यालयमा भौतिक पूर्वाधारहरूको चाहिँ विकास हुन सकिरहेको छैन, होइन? अनि तपाईँको चाहिँ नि अब त्यहाँ एउटा गुणस्तरीय विद्यालय चाहिँ मतलब चाहिँ उ गर्ने हिसाबले त्यहाँ अझै हामीले काम गर्न सकिरहेका छैनौँ, होइन? हामी उद्योग मन्त्रालय गयौँ, उद्योग विकास र प्रवर्धनलाई हामीले के के काम गऱ्यौँ। हामी कृषि मन्त्री भयौँ, कृषि क्षेत्र विकास र रूपान्तरणलाई हामीले केही परिवर्तन गऱ्यौँ हामीले, होइन? यी कुराहरू आउँछ नि त। त्यसो हुनाले हुन्छ भने हामीले आर्थिक नीतिहरू जो वामपन्थीहरू सरकारमा गए, राज्यमा गइरहेका छन्, कि मतलब चाहिँ एउटा सही आर्थिक नीति कार्यक्रम साथ हामी जान सकिरहेका छैनौँ। त्यसो हुनाले हामीले अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले हामीले के भन्दैछौँ भने अब यो मुलुकमा चाहिँ समाजवादी क्रान्ति गरेर जानुपर्छ र समाजवादी क्रान्तिले मात्रै मुलुकमा चाहिँ समाजवादी स्थापना गर्न सकिन्छ र एउटा आर्थिक सामाजिक रूपान्तरण गरेर जानको लागि नेपाली विशेषताको चाहिँ के भने समाजवादी कार्यक्रम हामीले वास्तवमा तय गरेका छौँ, पारित गरेका छौँ। र अब सरकारमा गएर लागू गर्ने कुरा हुन्छ, जस्तो एमाले पनि त्यो कुरा गर्नुपर्छ, तर एमाले समाजवादी कार्यक्रम कुरा गरिरहेको छैन अहिले पनि
एमाले र तपाईँहरू त फेरि सँगै त्यो यो ढङ्गको नीति तथा कार्यक्रमलाई चाहिँ जनतामा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नलाई तपाईँहरूको सहकार्य सम्भव हुन्छ अब?
अनि हाम्रो डिफ्रेन्स त्यही त हो त। मतलब चाहिँ नि अब हिजो एमालेमा हुँदाखेरि चाहिँ नि अब जुन खालका नीति कार्यक्रमहरू थियो तय भएको थियो, त्यसलाई लागू गरेन सरकारले, होइन? दुई तिहाईको सरकार थियो नि त, होइन? आर्थिक विकासका लागि, रूपान्तरणका लागि, परिवर्तनका लागि त्यो दिशामा जान सकेन। त्यसपछि हामीले अहिले मतलब चाहिँ पार्टी निर्माण गरेर विद्रोह गरेर अगाडि बढेपछि हामीले अहिले के गर्यौँ भने न्यू टाइप अफ प्रोग्राम, होइन? कम्युनिस्ट पार्टीको चाहिँ एउटा समाजवादी आर्थिक कार्यक्रम हामीले तयार गरिरहेका छौँ, होइन? अब यसको जगमा रहेर अब के छ भने अब हामी वामपन्थीहरूको बिचमा एउटा साझा कार्यक्रम बनाउने अथवा नेपाली मोडेलको समाजवादी क्रान्तिको कार्यक्रमहरू तय गर्ने र भोलि चाहिँ के छ भने त्यसलाई लागू गरेर जाने तहमा हामी जानुपर्ने हुन्छ।
त्यसको लागि त फेरि पनि तपाईँहरूको अहिलेको पार्टीगत संरचनाको हिसाबले कुरा गर्ने भने तपाईँहरू पार्टी सिङ्गल एक्लै पार्टीले त यो सम्भावना नहोला नि। तपाईँले त्यो एकीकरणको अहिले सन्दर्भ उठाउँदै हुनुहुन्छ, त्यो कतिको सम्भावना छ?
अनि त्यो त सम्भावना छ त। त्यो किन मलाई आवश्यकताले पनि देखायो भनेदेखि अब हामी वामपन्थीहरू सरकारमा जानु भनेको, राज्यमा जानु भनेको त यिनै कुरा हो नि त। समाजवादी थ्रस्ट, समाजवादी व्यवस्था स्थापना गरेर जाने हो। यो अहिलेको व्यवस्था पुँजीवाद हो। पुँजीवादले तपाईँको चाहिँ नि सारा कुराहरू आर्थिक विकासका समस्याहरूलाई हल गर्दैन, गरिबीलाई हल गर्दैन, बेरोजगारीलाई हल गर्दैन, देशको अर्थतन्त्रलाई परनिर्भर बनाइरहेको छ। त्यसो भए चाहिँ के छ भने यो सधैँभरि तल पछाडि पर्ने भयो। उनीहरूले अब हामीले आर्थिक विकास कार्यक्रमको अगाडि बढाउने भनेको समाजवादी आर्थिक कार्यक्रम हो। र यसमा चाहिँ हाम्रो एउटा कमन एजेन्डा बनाएर जानु पर्यो वामपन्थीहरू पार्टीको बिचमा, र भोलि चाहिँ हामी सरकारमा गएर पनि के छ भने यसलाई लागू गर्ने तहमा जानुपर्छ भनेर हामी यो कुरा भनिरहेका छौँ। उनीहरूले वामपन्थीहरूको बिचमा एकता सहकार्य गर्ने कुरा त एकदम अपरिहार्य विषय छ।
अपरिहार्य यो सिद्धान्त त हो। फेरि त यद्यपि नेपालको इतिहास हेर्ने हो भने वामपन्थीहरू फेरि धेरै समयसम्म एकै ठाउँमा बसिरहन सक्ने त्यो चरित्र चाहिँ किन देखाउँदैन?
होइन, त्यो त यसो नि, यसो सर विमल सर, त्यो चाहिँ के भने नीतिनिष्ठ सिद्धान्तनिष्ठ एकता हुनुपर्छ, होइन?
अहो अहो
अब हिजो एमाले र माओवादी बिचको चाहिँ के भने स्वार्थमा आधारित मतलब चाहिँ एकता थियो, होइन? तिमी नि प्रधानमन्त्री, म पनि प्रधानमन्त्री, आदि आदि प्रधानमन्त्री हुने, पार्टी अध्यक्ष पनि आदि आदि खाने भन्ने खालको चाहिँ नि बनाएको, त्यो पनि अघोषित खालको सहमति गरेर कुनै पार्टीमा छलफल बहस गरेर त्यो म्यान्डेट लिएको होइन। दुईजना नेताहरू मिले तपाईँको चाहिँ अनि आदि आदि प्रधानमन्त्री खाने भने त्यसरी कम्युनिस्ट पार्टी एकता हुन्छ, कम्युनिस्ट एकता हुन्छ। अनि त्यहाँ स्वार्थ टक्रायो। किन टक्रायो भनेदेखि चाहिँ नि के अरे अब केपी ओलीजी चाहिँ नि अनवरत रूपमा 5 वर्ष प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो, सर्वसत्तावादी सोच उहाँमा पलाइसकेको थियो। किनभने तपाईँको चाहिँ नि अब यो 42जना के अरे 60-65जना तपाईँको चाहिँ नि संवैधानिक अङ्ग नियुक्तिहरू उहाँ आफू एक्लै गर्नुभयो, होइन?
अह
पार्टीले नसोधिकन सरकार सञ्चालन गर्नुभयो, होइन? त्यसो भए पार्टी र तपाईँको चाहिँ नि सरकारको बिचमा चाहिँ नि फासला ग्याप भयो, त्यसदेखि अन्तर्द्वन्द्व सिर्जना भयो।
त्यसपछि नै तपाईँ समस्या भएको। अनि पार्टी अध्यक्ष पनि मतलब हुने भनेको थियो, अब पार्टी चाहिँ अध्यक्ष चाहिँ कार्यकारी प्रजातन्त्रले चलाउने र सरकार भइगयो नि केपी ओलीले चलाउने भनेर चाहिँ त्यहाँ भयो। त्यो थाहा पाएका भोलिपल्टदेखि तपाईँको चाहिँ गर्न थाल्नुभयो। त्यसपछि उहाँ अल्पमतमा पर्नुभयो, संसद विघटन गर्नुभयो होइन, माथि आफू अल्पमतमा परेपछि। र यो भनेको हिजोको प्राविधिक खालको कुरा, वैयक्तिक खालको एकता थियो। तर आज हामीलाई के चाहिएको छ? सिद्धान्तनिष्ठ एकता चाहिएको छ र त्यो अपरिहार्य पनि छ। हेर्नुहोस् विमल सर, किनभनेदेखि अब यो देशमा करिब वामपन्थी जनमत 60% भन्दा माथि छ। हेर्नुहोस् अहिले, हेर्नुहोस् नेपाल एउटा साउथ एसियाकै कुरा गर्नुहुन्छ भने एसियाकै मुलुकमा पनि यस्तो एउटा फर्टाइलिङ अवस्थामा छ नेपाल। भू राजनीतिक हिसाबले पनि, यहाँको सामाजिक जनजीवनको हिसाबले पनि के छ भने मान्छेहरू अत्यधिक मान्छेले वाम मतलब चाहिँ उसलाई जनमतलाई चाहिँ रुचायो क्या नेपाली जनताले। यद्यपि यहाँले भनेको पार्टीको हिसाबले मान्छेहरूमा आक्रोश छ, यिनै नेताहरूको आक्रोश हो क्या तपाईँको, किनभने पटक पटक सरकारमा गएका छन्, प्रधानमन्त्री भएका छन्, गरेको चाहिँ केही छैन। तर उनीहरूमा कम्युनिस्ट लिगेसी अहिले पनि छ हेर्नुहोस्। उनीहरूले पुरानो तपाईँको चाहिँ त्यो उसलाई लिएर नेताहरूले जुन खालको चाहिँ मतलब एउटा आफूलाई परिवर्तन सुधार गर्नु सक्नुभएको छैन, त्यसप्रतिको मात्रै जनताहरूको चाहिँ आक्रोश हो। किनभने नेपालको जुन जनमत छ त्यो आधारमा पनि वामपन्थीहरू पार्टीहरू चाहिँ एकता भएर एकताबद्ध भएर जानुपर्छ र चाहिँ के छ भने भोलि सरकार सञ्चालन गर्दा पनि त्यही ढङ्गले जान सकियो भने मात्रै हामी मुलुकमा समाजवाद स्थापनाका लागि पनि लान सक्छौँ। समाजवाद त अहिले बन्दुक पड्काएर त आउँदैन हेर्नुहोस् होइन।
ओहो।
हामी त के छ भने चाहिँ एउटा रचनात्मक ढङ्गले जानु पऱ्यो नि त, जनताको अभिमत लिएर सरकारमा जाने अनि त्यहाँ गएर आर्थिक कार्यक्रम लागू गर्ने जुन हाम्रो मतलब चाहिँ एउटा प्रक्रिया छ नि त, त्यसबाट जाने भने त वामपन्थी एक हुनु पऱ्यो। अब अहिले हेर्नुहोस् त, अब बुर्जा पुँजीवादी मतलब पार्टी भन्छौँ हामी त, मतलब चाहिँ हाम्रो मार्क्सवादी भाषामा भन्दा नेपाली काङ्ग्रेसलाई ऊ अब नवदरबारको जामा लगाएर हिँडिरहेको छ हेर्नुहोस्। हिजो बीपी कोइरालाको समाजवादलाई हामीले बिर्सिहाल्यो हेर्नुहोस्, त्यो आदर्शलाई बिर्सियो होइन। ऊ के गर्व गर्दछ भनेदेखि चाहिँ नि जुत्ता बनाउने हो बाँसबारी छाला जाला जुत्ता कारखानाले भन्ने तपाईँको चाहिँ निजीकरण गरेको कुरालाई औचित्य पुष्टि गर्दै गइरहेको छन्। त्यसो हुनाले आज अब त्यो 60-70 लाख मान्छे विदेश गएको कुरा कसैलाई चिन्ता छैन, 12 कक्षा पढेर विदेश गएको छ कसैलाई चिन्ता छैन, एउटा काली लाग्दो अवस्था छ। नेपालको करिब तपाईँ जनसङ्ख्याको तपाईँको 40% जनसङ्ख्या बाहिर भइसक्यो विमल सर, जनसङ्ख्या बाहिर भइसक्यो।
ओहो।
अनि हामी चाहिँ यहाँ शासन गर्ने सरकारमा जाने भनिरहेका छौँ, जनसङ्ख्या सबै बाहिर गइसक्यो। अनि हामी गैर नेपालीलाई नागरिकता दिने खालको नागरिकता कानुन ल्याउने हामी, अनि त्यसपछि चाहिँ नि गैर नेपालीहरूको यहाँ वर्चस्व हुँदै गएको छ। अहिले करिब 3 करोड नेपाली मध्येमा तपाईँको चाहिँ नि गैर नेपालीहरू जसले नागरिकता पाए नेपालमा बसोबास गरेका आधारमा, त्यसका पनि मतलब चाहिँ एउटा विभिन्न प्रक्रियाबाट जानुपर्थ्यो। ढक्कैसँगले चाहिँ वंश के अरे अङ्ग्रेजीको नागरिकता पाएको मतलब चाहिँ परिवारले उसको छोराले पहिलो पुस्ताले वंशज पाउने कुराहरू भयो। अब भोलि गएर चाहिँ पहिलो पुस्ताको चाहिँ नि विदेशी नागरिकले जो अङ्ग्रेजी नागरिकता पाएको थियो उसको छोराले वंशज पायो। विदेशी नागरिकको छोरो भोलि राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, सांसद हुने खालको हामीले कानुनी व्यवस्था गऱ्यौँ। नेपाली यदि भट्टाबाट विदेश पठाउने अनि विदेशीलाई अङ्ग्रेजी नागरिकता दिँदै के छ भने चाहिँ यहाँ ल्याएर अनि भोलि विदेशीले शासन गर्ने खालको एउटा के भने मतलब चाहिँ पपुलेसन इन्क्रोचमेन्ट भन्छ क्या, जनसङ्ख्या अतिक्रमण गर्ने कामहरू वास्तव नेपालमा भइरहेका छ। राष्ट्रियताको हिसाबले भन्नुहुन्छ भने पनि नागरिकता कोणबाट नेपाल चुनौतीको अवस्थामा छ। अर्थतन्त्रको हिसाबले भन्नुहुन्छ भने पनि हामी परनिर्भर छौँ। विदेशी साम्राज्यवादीहरूको चाहिँ एउटा प्ले ग्राउन्ड जस्तो भएको छ। एमसिसीका नाममा भन्नुहोस्, एसपीका नाममा भन्नुहोस् होइन। अहिले जुन प्यालेस्टाइनमा हेर्नुहोस् त अनि तपाईँको र इरानको मतलब कुरा भन्नुहोस्, 37 घन्टा लगाएर त्यो अमेरिका भन्ने चाहिँ मतलब देश किन आयो हेर्नुहोस् त, 37 घन्टा लगाएर जहाजमा चढेर आएर इरानमा हान्ने काम गर्यो।
ओहो।
अनि हामी के नेपाल सुरक्षित छ भन्दैछौँ, 37 घन्टाको साटोमा 40 घन्टा लगाएर नेपालमा आएर हानेर यहाँ चिनका विरुद्ध लड्ने लड्यो भने को जिम्मेवार हुन्छ भन्नुहोस् त। मतलब विदेशी गतिविधि त्यसरी बढिरहेको छ। एमसिसी पास गर्नु हुन्न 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 भन्दा भन्दै पनि त्यो 12 बुँदे राखेर पास गर्ने काम भयो। आज सब सारा अमेरिकन गतिविधिहरू नेपालमा डाइरेक्ट इन्डाइरेक्ट हिसाबले बढिरहेको छ। को जिम्मेवार हुने भन्नुहोस् त अब?
यो जस्तो यो भूराजनीतिक चपेटामा चाहिँ नेपाल त रहेकै छ र पछिल्ला समयमा झन् बढ्यो भन्ने नै हो।
हो त। त्यसो हुनाले आज हामीसँग त यसो एउटा चाहिँ मतलब चाहिँ एउटा सही परराष्ट्र नीति पनि हामीले अवलम्बन गर्न सकेका छैनौँ। विदेशीका सामु लम्बसार पर्ने होइन, हामीसँग त एउटा न्युट्रल एउटा नन एलायन्स पोलिसीका साथ हामी जाने कुरा, विश्व शान्तिका लागि हामी मतलब पक्षपोषण गर्नुपर्ने, भातृपूर्ण उ गर्नुपर्ने हो होइन। अब तपाईँको चाहिँ नि अमेरिकनहरूले चाहिँ तपाईँ रुससँगलाई घेराबन्दी गर्नलाई युक्रेनलाई उकाट्ने काम गर्यो, अनि नेपाल सरकार गएर चाहिँ मलाई युक्रेनको पक्षमा समर्थन गर्ने। प्यालेस्टाइनमा आज हेर्नुहोस् यो 21 महिनामा मात्रै तपाईँको चाहिँ नि 59,000 प्यालेस्टाइन जनताको नियत्था तपाईँको चाहिँ रगतको चाहिँ खोलो बगाउने काम गर्यो इजरायलले। नेपाल सरकार चुप बोल्दैन हेर्नुहोस् त अब कसरी अनि हामी कस्तो खालको परराष्ट्र नीति लिइरहेका छौँ।
हामी त अन्तर्राष्ट्रियवादी हो कि होइन भन्नुहोस् त? नेपालमा भएर चाहिँ खुन पसिना पक्ष रगत पक्ष भने पनि वा चाहिँ प्यालेस्टाइनको जनताहरू गरे पनि त्यो त एउटा ऊ हो नि त अन्तर्राष्ट्रियवादीको हिसाबले।
ओहो।
हामी चुँ गर्दैनौँ, तर हाम्रो 12वटा वाम पार्टीहरू र हामी ट्रेनहरूले, अब हामी बुद्धिजीवीहरूले भर्खरै अस्ति हामीले गत हप्ता प्रदर्शन पनि गऱ्यौँ इजरायलको एग्रेसनका विरुद्धमा, प्यालेस्टाइन जनताको सोलिडारिटीको पक्षमा हामीले गरेका छौँ।
ओहो।
तर नेपाल सरकार चुँ बोल्दैन र उसको नेपालको पनि के छ भने सरकारको पोलिसी मतलब चाहिँ देखिएन त। हेर्नुहोस् त, खै मलाई परराष्ट्र नीतिका आधारमा हेर्ने हो भने त्यहाँ मतलब चाहिँ प्यालेस्टाइनमा तपाईँको गाजा क्षेत्रमा रगतको होली बगाइरहेको छ इजरायलले, अनि हामी इजरायल सरकारसँग हात मिलाइरहेका छौँ। एउटा कुरो युक्रेनमा मतलब चाहिँ युद्ध गरेर आइरहेको छ, रुसलाई घेर्न चाहिँ मतलब चाहिँ लागिरहेको छ चाहिँ नाटो मार्फत अमेरिका, अनि युक्रेनको मतलब युद्ध ठिक हो भन्ने हामी हेर्नुहोस् त कस्तो मतलब विडम्बनापूर्ण अवस्था छ। हो यही हो क्या आज हामी विदेशीका साममा आत्मसमर्पण भइरहेको छौँ क्या हामी, चाहे त्यो वामपन्थीका नाममा भन्नुहोस्, चाहे चाहिँ जसका नाममा भन्नुहोस्, हाम्रो संविधानले त्यसो भनेको छ र सर। हाम्रो परराष्ट्र नीति हेर्नुहोस् त, हामी नन एलायन्स, हामी हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो अखण्डता हामी कायम गर्छौँ र विदेशीहरूसँग चाहिँ एउटा त्यस्तो सम्बन्ध कायम गर्छौँ, एउटा भाइचारा सम्बन्ध, शान्ति सम्बन्ध कायम गर्छौँ र विश्वकाहरूसँग चाहिँ एउटा भातृत्वपूर्ण सम्बन्ध कायम गर्छौँ भनेका छौँ। हामी युद्ध द्वन्द्वको पक्षमा छैनौँ, हामी नेपाल छैन, रहँदैन र नेपाललाई कसैको पनि एउटा चाहिँ अखडा हुन नदिने भन्ने हाम्रो नीति हो कि होइन भन्नुहोस् त।
ओहो।
तर आज के भइरहेको छ त भन्दाखेरि
त्यसलाई व्यवहारमा चाहिँ हामीले इम्प्लिमेन्ट गरिरहेको छैनौँ, गर्न सकिरहेको छैनौँ, होइन?
छैन, तनावग्रस्त अवस्था छ। उहाँले अब अरू देशभन्दा नेपाल भू राजनीतिक हिसाबले तनावग्रस्त अवस्थामा छ, किनभने आज अहिले ग्लोबल्ली हेर्नुहुन्छ भनेदेखि अब एउटा हिजो अमेरिकन साम्राज्यवाद एउटा एक ध्रुवीय हिसाबले मतलब अगाडि बढेको थियो, तर आज अब एउटा बहुध्रुवीयकरण रूपमा गएको छ मतलब विश्व होइन। समाजवादी चिन तपाईँको चाहिँ लगायत अब अहिलेको अब यो ब्रिक्सको सम्मेलन भर्खरै भयो उदयमान हिसाबले, र तपाईँको चाहिँ अनि के अरे BRI लागू गरेको छ चिनले।
ओहो।
यी सबै हेर्दाखेरि के भयो भने अब संसारका देशहरू अब कुनै एउटा शक्ति देशसँग मात्रै आश्रित हुने होइन, एउटा सहकार्य गर्ने, कोअपरेसन गर्ने एक अर्को देशको बिचमा भनेर चाहिँ तपाईँको पनि भएकोले बहुध्रुवीतिर गइरहेको छ। अब अमेरिका चाहिँ के चाहिरहेको छ भनेदेखि यो समाजवादी दिशामा जुन चिन अगाडि बढिरहेको छ उसलाई प्रहार गर्नको लागि यो हिन्द महासागरमै उसले एटेक गर्ने र चाहिँ यो एसिया पेसिफिक क्षेत्रमा चाहिँ एउटा सैनिक गतिविधि अगाडि बढाउने हिसाबले यो SPA होइन, SPA को चाहिँ मतलब चाहिँ एग्रिमेन्टहरू गर्ने एसिया पेसिफिक रणनीति अपनाइरहेको छ र ऊ चिनलाई हान्न चाहन्छ तिब्बतको मामलालाई लिएर।
अह।
अब रह्यो बफर जोन छ नेपाल त, जसरी तपाईँ इरानमा 37 घन्टामा लगाएर पुगेर हान्यो अमेरिकाले, भोलि यहाँ नहाल्न भन्न सकिन्छ नेपालमा आएर। त्यसो हुनाले अब नेपालीहरू हामी यसरी सजग हुनुपर्छ, होसियार हुनु पर्यो होइन। हाम्रो देशको स्वाधीनतालाई बचाउनको लागि मतलब चाहिँ एउटा नेपाली भूमिलाई अतिक्रमण हुन नदिनको लागि हामी लाग्नु पर्यो नि, र हाम्रो त्यस्तो सम्बन्ध हुनु पर्यो। हाम्रो सबैसँग समान समदूरी सम्बन्ध भारतसँग पनि चिनसँग पनि हुनु पर्यो होइन।
चिनसँग पनि होइन? ओहो।
र हामी कोहीसँग कसैकोमा हामी बैरभाव पनि हुनु भएन, तर त्यसको मतलब कोहीसँग गएर चाहिँ मतलब हामी आत्मसमर्पण गर्ने खालको त काम गर्नु भएन नि।
ओहो।
किन नेपालले SPA गएर समर्थन गर्यो त? तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली हेर्नुहोस्, यहाँ पार्टीको स्थायी कमिटी बैठक चलिरहेको थियो, अनि त्यो SPA तपाईँको 2019मा चाहिँ गर्ने क्रममा नेपाल पनि मेम्बर छ भनेर आयो हेर्नुहोस्, सैनिक उसमा चाहिँ रणनीतिमा हेर्नुहोस् होइन, स्टेट पार्टनरसिप एग्रिमेन्टमा आएको छ र तपाईँको एसिया पेसिफिकको चाहिँ नि उसमा नेपाल संलग्न छ भनेर अमेरिकाले भनिरहेको छ। हामी खण्डन गर्दैनौँ, नेपाल सरकारले खण्डन गरेको छैन अहिलेसम्म हेर्नुहोस्। नेपाल कुनै पनि सैनिक गठबन्धनमा संलग्न छैन भनेर कहीँ खण्डन भएको देख्नु भएको छ?
अह।
अघोषित ढङ्गले उसले त्यसरी मतलब आफ्नो नोटिसमा नुहाउमा राखिरहेका छ। अनि हामी भट्टाभट्टी एमसिसी मतलब चाहिँ अनुमोदन गरेर जाने, एमसिसीमा भएका ती 12 बुँदे क्लजहरू सुधार भए हुन्छन्, केही छ ग्यारेन्टी छ? छैन।
ओके, म अब अलिकति जस्तो यो पछिल्लो घटनाक्रम अलिकति जोड्न खोजेँ। अब करिब करिब कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। जस्तो पछिल्लो समयमा विशेषतः अहिले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको आन्तरिक राजनीति, खास गरी पूर्व राष्ट्रपति चाहिँ अब सक्रिय राजनीतिमा आउन खोजेको र खास गरी अब एक हिसाबले भन्यो भने तपाईँहरू आफै पनि एउटा वामपन्थी पृष्ठभूमिको भएको हुनाले मैले यो जिज्ञासा किन राख्न खोजेँ भने पूर्व राष्ट्रपति अहिले यसरी सक्रिय राजनीतिमा आउने मनसायले अगाडि बढ्न खोज्नु यो समग्र नेपालको वामपन्थी आन्दोलनको लागि त्यसले के सन्देश दिन सक्छ? त्यो सकारात्मक पाटो हो अथवा त्यसले नकारात्मक सन्देश बढी दिइराख्नु छ?
दुईवटा कुरा भयो। एउटा चाहिँ अब यो राष्ट्रपति उपराष्ट्रपति भएका मान्छेहरू राजनीतिमा आउने कि नआउने भन्ने बारेमा कहीँ पनि लेखिएको छैन होइन, संविधानले पनि त्यो निषेध गरेको छैन। अब मतलब आउँदा त्यो एउटा सामाजिक व्यक्तित्वको रूपमा राष्ट्रिय व्यक्तित्वको रूपमा अगाडि बढ्ने कुरा त्यो पनि मतलब एउटा जीवनको कुरा हुने भयो होइन। अब हिजो एमालेको लिगेसीबाट आएको हुनाले म अब सक्रिय राजनीतिमै लाग्छु भनेर भनिएको भनेर आयो र अस्ति भर्खरै पूर्व राष्ट्रपतिले चाहिँ घोषणा गरे पनि कुराहरू आएको छ होइन।
ओहो,
अब यो एमालेकै उहाँबाट गएको राष्ट्रपति भएको, एमालेकै उपाध्यक्ष हुनुहुन्थ्यो, अब अहिले आएर सक्रिय मतलब एमालेमा चाहिँ मतलब चाहिँ के छ भने काम गर्छु भन्दा त्यो मतलब लाग्छ अनौठो कुरा होइन। किनभने अहिले एमालेभित्र जुन खालको अवस्था छ, अघि नै हामीले चर्चा गऱ्यौँ नि, एमाले एउटा राष्ट्रिय राजनीतिको मात्रै होइन, नेपालको वाम आन्दोलनमा पनि तपाईँको चाहिँ एउटा मतलब चाहिँ महत्त्वपूर्ण शक्ति त हो नि।
शक्ति हो। हो।
उसमा के छ भने सर्वसत्तावादी सोच चिन्तनले गर्दाखेरि मात्रै समस्या आएको छ होइन। अब त्यहाँभित्रको मतलब नेतृत्वको कुराहरूले गर्दाखेरि अब विद्या भण्डारी आउनु भनेको मतलब चाहिँ स्वाभाविक ढङ्गले त्यो एउटा हाइटको त्यो व्यक्तित्व चाहिँ मतलब आएर काम गर्ने खालको कुराहरू हुँदा त्यो त मतलब चाहिँ राम्रै कुरा हुनसक्छ।
त्यसले वामपन्थी, नेपालको वामपन्थी आन्दोलनलाई चाहिँ त्यसले एउटा सकारात्मक सन्देश नै दिन्छ।
अब सुन्नु न अहिले भनौँ न, वामपन्थी एकता अपरिहार्य छ। एमालेमा माओवादीको बिचमा, हाम्रो समाजवादीको बिचमा, विप्लवजीहरूको बिचमा एकता अपरिहार्य छ नि त, अघि नै हामीले चर्चा गऱ्यौँ नि त हो।
त्यसको लागि एउटा पूर्व राष्ट्रपति एउटा यो
तर अब अहिलेको अब एमालेको लिडरसिप ज्यान गए पार्टी एकता वाम एकताको पक्षमा छैन, हेर्नुहोस् हुनै सक्दैन भन्छ।
ओके।
किन उता हिजो लजाएको छ नि त, किनभने त्यो पदका आधारमा पदस्वार्थले पार्टी एकता गरेको थियो। अब त्यस्तो एकता त अब हुँदैन हेर्नुहोस्, फेरि प्रधानले मिलेर खाने त अब एकता हुँदैन, नीतिनिष्ठ एकता हुन्छ, सिद्धान्तनिष्ठ एकता हुन्छ।
आहा आहा
अब एमाले के भनेर बसेको छ, जब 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 भनेको छ, अनि मै ठुलो पार्टी हुँ भनेर बसेको छ।
ओहो
तर जनमत हेर्नुहोस् त, तपाईँको राजसभाका नाममा 10-12 लाख मत जनमत तपाईँको अघिल्लो चुनावमा घटिहाल्यो, अरूको घटिहाल्यो, गर्दाखेरि वामपन्थीकै भोटहरू तासिने काम भइरहेको छ।
ओहो
एमाले 17,000 लाख ल्याएको थियो भनेर गर्व गरिएको छ नि, जनसङ्ख्या बढेको अनुपातमा ल्याएको हो त उसले, एमाले होइन नि त। त्यसमा जनमत यसै भयो। त्यसैले आज हामीले वाम जनमतलाई अगाडि बढाएर जानको लागि पनि हामीले पार्टी एकता त अपरिहार्य गर्नुपर्छ। यसो मतलब आजै यो जरुरी छ छैन, तर एउटा एज ए होल एउटा वाम ध्रुवीकरण यो मुलुकका लागि अपरिहार्य। के को लागि भन्नु भने वे फरवर्ड टु सोसलिजमको लागि। कि तपाईँले समाजवादको कुरा गफ गरेर नबस्नुहोस् होइन, हामीले त चाँडै समाजवाद ल्याउनु छ नि त।
आहा।
किनभने यत्रो आर्थिक विकासको कुरा, परिवर्तनको कुराहरू, गरिबी छ, बेरोजगारी छ, छटपटिएको छ मान्छे, त त्यसलाई इन्जेक्ट कसले गर्ने हो? समाजवादले गर्ने हो, समाजवादी आर्थिक नीतिले कार्यक्रमले गर्ने हो। त्यस हुनाले पनि अब कम्युनिस्ट पार्टीहरूले समाजवादी नीति कार्यक्रमहरू तयार गर्ने, एकता गर्ने होइन र जाने, त त्यसको लागि जरुरी छ। तर अहिलेको लिडरसिप एमाले के भन्छ भनेदेखि ज्यान गै हुँदैन भन्छ हेर्नुहोस् पार्टी एकता
त्यो अनि कति सम्भावना देख्नुहुन्छ तपाईँ अहिले? अब जस्तो अहिले त्यही पार्टीमा त हुनुहुन्न, तर यद्यपि तपाईँ अर्को पार्टीमा हुँदै गर्दाखेरि पनि अहिले पूर्व राष्ट्रपतिले जुन खालको हिम्मत देखाउन खोज्दै हुनुहुन्छ, उहाँ जसरी आउन खोज्नुहुन्छ, यसको सकारात्मक नकारात्मक पाटो हुँदै गर्दाखेरि पनि उहाँ नेतृत्वमा आउन सक्ने सम्भावना कतिको तपाईँले प्रबल देख्नुहुन्छ?
होइन। अनि त्यो त यसो छ, अब यसो छ मतलब चाहिँ नि अब उहाँहरूको त्यो मामिलाको कुरा हामीले त्यो धेरै चर्चा गर्ने कुरा भएन। तर एमाले भित्र जुन खालको छ परिवर्तन चाहिरहेको छ, त्यहाँभित्र पनि उकुस मुकुस अवस्थामा छ है। तपाईँको त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ एउटा स्वेच्छाचारिता, निरकुशता होइन, जनवादी अभ्यास भनिएको छ। तर के छ भने सबै कुरा मान्छेले लादिएको कुराले गर्दाखेरि बोल्नु हुँदैन, बोल्यो कि पोल्यो होइन, बढी टोटली भने बोल्यो कि पोल्यो भन्ने छ, तैँचु मैचु त त्यसो भएको हुनाले विकल्प खोजिरहेको बेलामा अब पूर्व राष्ट्रपतिको प्रसङ्ग आउँदा एमाले भित्र एउटा नयाँ मतलब चाहिँ चहल पहल भएको छ।
त्यहाँ केन्द्रीयता बढी लादिएको छ भन्ने हो, ऊर्जा थपिएको छ।
तर एमाले आफूलाई पनि करेक्सन गरेर जानुपर्छ।
ओके।
वाम एकताको कुराकानी गरिरहँदाखेरि चाहिँ नि नीतिनिष्ठ एकता, सिद्धान्तनिष्ठ एकताका लागि पनि हामी लाग्नु पर्यो। उसको कार्यक्रममा उसले चाहिँ मतलब सुधार परिवर्तन गर्नु पर्यो, ऊ जब जबभन्दा माथि उठ्नु पर्यो, समाजवादी नीति कार्यक्रमलाई लानु पर्यो, अरू पार्टीलाई पनि त्यो आफ्नो कार्यक्रममा चाहिँ समाहित गर्नु पर्यो होइन। ती कुरा त छन्, तर एउटा सम्भावना छ, वाम एकताको सम्भावना छ, त्यो अगाडि बढाएर जानुपर्छ। हेर्नुहोस्,
हजुर खनाल सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, स्टुडियोसम्म आएर यहाँले महत्त्वपूर्ण समय र संवाद जसरी यहाँ जोडिनु भएको छ, म यहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार हजुर।
हजुर दर्शकवृन्द, आजको कमन टकमा हामीले विविध प्रसङ्गहरू जोड्ने कोसिस गऱ्यौँ। खास गरी मुलुकको समग्र अर्थतन्त्रको पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ, सरकारले ल्याएको मौद्रिक नीतिको बारेमा पनि समीक्षा गर्ने कोसिस गऱ्यौँ भने अहिले पछिल्लो समयमा चाहिँ समग्र नेपालको अर्थतन्त्रमा देखिएका जुन पाटोहरूको बारेमा पनि समीक्षा गर्ने कोसिस गऱ्यौँ भने नेपालमा वामपन्थीहरूको एकताको सम्भावना कति, यो अपरिहार्यता र यसको औचित्यको बारेमा पनि हामीले कार्यक्रममा छलफल गऱ्यौँ। हामीसँग एकजना विशिष्ट व्यक्तित्व जो वामपन्थी नेता पनि हुनुहुन्छ, जो अर्थतन्त्र अर्थात् आर्थिक क्षेत्रका पनि एकजना जानकार व्यक्तित्व र अहिले नेकपा एकीकृत समाजवादीका नेता प्रेमलकुमार खनालसँग आज हामीले संवाद गऱ्यौँ। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।